मंगलबार कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ले। कतारका राष्ट्र प्रमुख समेत रहेका थानीलाई स्वागत गर्न नेपालका राष्ट्रप्रमुख राष्ट्रपति रामचन्द्र पौडेल विमानस्थलमै गए। विदेशी समकक्षको स्वागतमा राष्ट्रपति पौडेल विमानस्थलमा जानु मर्यादाका हिसाबले उचित हो, तर उदेक के कुरामा लाग्छ भने राष्ट्रपतिले स्वागत गरिसकेपछि पनि उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायत मन्त्री परिषदका अन्य सदस्य समेत लहरै थानीको स्वागतका लागि विमानस्थल पुगे। सामान्यतया विदेशी विशिष्ट पाहुनाको स्वागतको लागि सकेसम्म मर्यादा क्रम मिल्ने समकक्षी मात्र विमानस्थलमा पुग्ने परम्परा छ। तर नेपालमा राजा र राजतन्त्र लखेटेर गणतान्त्रिक व्यवस्थाका शासक बनेका नेताहरू विदेशी राजाको स्वागतमा किन यसरी मरिहत्ते गरी सबै विमानस्थल नै पुगे? यो प्रश्नले सचेत नेपाली नागरिकको मथिङ्गलमा घोचेको हुनुपर्छ। जतिसुकै शक्तिशाली राष्ट्र भए पनि राष्ट्रिय सार्वभौमिकताका हिसाबले सबै राष्ट्र समान मानिन्छन्। कतारी राजाका सामु यसरी नेपाली शासकहरू डल्लै लम्पसार पर्नुले उनीहरूको दास मानसिकता तथा भिखारी चरित्र नाङ्गै प्रदर्शन भएको छ। अर्को लज्जास्पद घटना, कतारी राजा थानीले नेपाल सरकारले उपलब्ध गराएको कार चढ्न नमानेको घटना लज्जास्पद देखिन्छ। विमानस्थलबाट बाहिरिने क्रममा नेपालले उपलब्ध गराएको साँघुरो कार चढ्न खोज्दा थानीको घुँडा ठोकिएपछि उनी त्यस कारबाट ओर्लिएर कतार राजदूतावासले उपलब्ध गराएको फराकिलो कारमा चढेको दृश्य मिडियामा आएको छ। नेपाली नेताहरूभन्दा अग्लो कदका कतारी राजाका लागि सवारी साधन व्यवस्थापनमा नेपाली पक्षबाट भएको यो लज्जास्पद घटना हो। सामान्यतया ठूला र शक्तिशाली देशका विशिष्ट व्यक्ति अन्य देशको भ्रमणमा जाँदा विशेष विमान मार्फत आफ्नै कार समेत लैजाने गर्छन्। कतारले पनि थानीको नेपाल भ्रमणमा कारको व्यवस्था आफैले गर्ने प्रस्ताव पठाएको, तर नेपाल सरकारले यतै व्यवस्था गर्ने बताएको खुल्न आएको छ। उसो भए थानीको कद सुहाउँदो कारको व्यवस्था गर्नेतर्फ भने सरकारी पक्षको ध्यान नगएको देखिन्छ। कमजोर मिडिया कूटनीति। कतारी राजाको भ्रमणलाई सत्ता पक्षबाट जुन ढंगले महत्व दिइयो र स्वागत सत्कार गरियो त्यसको प्रचार प्रसारमा भने सरकारी मिडिया नै चुकेको देखिन्छ। सरकारको लगानीमा चल्ने अंग्रेजी भाषाको पत्रिका the rising नेपालले कतारी राजाको नेपाल आगमनबारे मुख पृष्ठमा सामान्य समाचार बाहेक अरू केही लेखेको देखिन्न। सम्पादकीय लेखेर तथा दुई देशबीचका सम्बन्धबारे चर्चा बहस चलाएर अन्तर्राष्ट्रिय भाषामा मिडिया कूटनीति झल्काउन सक्नुपर्ने कूटनीतिक विज्ञहरू बताउँछन्। कतारको अंग्रेजी भाषाको पत्रिका गल्फ टाइम्सले भने थानीको यो भ्रमणका विविध पाटोलाई व्यापक रूपमा कभरेज गरेको छ। नेपालमा कतारको लगानी र आपसी सहकार्य, दुई देशका राजदूतहरूको भनाई, विगतमा भएका अन्य भ्रमण लगायत विषय समेत बहसको रूपमा गल्फ टाइम्सले छापेको देखिन्छ। कतारी राजाको यो भ्रमणमा नेपालको पक्षबाट भने मिडिया कूटनीति कमजोर देखिएको छ। वार्ता र सम्झौता। यस क्रममा नेपाल र कतारबीच द्विपक्षीय सहकार्यका 6 क्षेत्रमा सम्झौता भएको छ। बुधबार प्रधानमन्त्री प्रचण्ड र अमीर थानीको भेटवार्तामा दुवै देशका प्रतिनिधि मण्डल बीच भएको छलफलपछि सम्झौता पत्रमा कानून मन्त्री पदम गिरी र उनका कतारी समकक्षले हस्ताक्षर गरे। दुई देशका संस्कृति र कलाको प्रवर्धन, कतार र नेपालका राष्ट्रिय समाचार संस्थाबीच समाचार आदान प्रदान, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान सम्बन्धी, युवा र खेलकुद सहकार्य सम्बन्धी समझदारी र दुई देशका महान्यायाधिवक्ताको कार्यालयबीच सहकार्य सम्बन्धी सम्झौता भएको छ। यस्तै निजी स्तरमा कतार चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासंघबीच दुईवटा सम्झौता भएका छन्। तर नेपाली पक्षले अपेक्षा गरेको पोखरा तथा भैरहवाबाट कतारको सिधा उडान लगायत अन्य महत्वपूर्ण विषयमा भने कुनै समझदारी भएन। र अन्त्यमा राजा भन्दैमा श्रीपेश नै लगाएका र तामझामपूर्ण जीवनशैली बाँच्ने नहुँदा रहेछन् भन्ने कतारी राजाको सादा जीवनशैलीले दर्शाएको छ। नेपालमा 2.5 वर्षको सामन्ती राज संस्था मासेर गणतन्त्र ल्याएका र अहिले त्यही व्यवस्थाको आडमा जनता चुसेर राजा महाराजा भन्दा बढ्ता विलासी जीवनशैली बाँचिरहेका राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री लगायत शासकहरू छन्। सत्ता भोग गरेर विलासको लालसामा चुर्लोमा डुबेका नेपाली शासक तथा नेताहरूका अघि कतारी राजा त एक सामान्य नागरिक सरह लाग्नु अनौठो विषय हो। कुनै पनि देश विकसित र शक्तिशाली हुनका लागि तन्त्र वा व्यवस्थाले खासै फरक पार्ने रहेनछ। शासन शैली र शासकहरूको नियतले फरक पार्ने रहेछ। नत्र त नेपालमा राजा लखेटेर विकास ल्याउँछौँ भन्ने अहिलेका नवराजाहरू कतारी राजाका सामु भिख माग्न लम्पसार पर्ने थिएनन्। देश बनाउनका लागि ठूला भाषण र रवाफिलो जीवनशैली चाहिँदैन। शासकहरूको नियत, विवेक, बुद्धिमत्ता, व्यक्तित्व, कूटनीति, दूरदर्शिता र क्षमतादेखि व्यवस्थापन पक्ष स्मार्ट हुनुपर्छ भन्ने कुरा कतारी राजाबाट सिक्ने कि?